तल हो अन्तिममा जानुपर्छ।
उयो चाहिँ कुन अरे?
यो त मेकाडेनिया
यसलाई करेन्ट फल पनि भन्दो रहेछ, कुनै कुनैले करेन्ट भनेर बुझ्दो रहेछन्।
यो
केजीको 3500 4000 पर्दो रहेछ।
यो उयो
बजेको
के भन्छ?
एउटा
ल है ल है ल, हामी चाहिँ आज दिवस साम्बाको पाखाबारीतिर अनुगमनमा छौँ। त्यत्रो ठुलो नेता चाहिँ होइन, तर यसो
यसको चाहिँ प्रोपर उयो भएको छैन अरे नि त रिसर्च, त्यो भएर रोग पत्ता लागेकै छैन भन्छ क्या।
रोग पत्ता लागेको छैन। डल्लो खालको होइन यो, डल्लो खालको।
डल्लो डल्लो फुल्छ।
लिची फलेछ। आज चाहिँ हाम्रो भतिजको करेसा बारीतिर आएको छौँ। एभोकाडो पनि फल्दै रहेछ,
ए एभोकाडो 3 वर्ष मात्र हुँदैछ यो एभोकाडो।
राम्रो फलेछ त है। थेतमा माथि त अब त्यस्तो छैन, तल छ।
यो यस्तो हो, दबाई नहानेर हो कि त्यो अरूले जस्तो दबाई हान्नु पऱ्यो भने यो छ नि, यो सबै यो सबै बढ्ने हो, झ्याप्प रहने हो। तर हाम्रो चाहिँ के छ, एकदम अर्ग्यानिक छ क्या।
3 वर्ष अरे रोपेको यो।
मेरो पनि यस्तोहरू नै यस्तैहरू यस्तैहरू अल्झेको छ, 8-9 वटा छ, धेरै छैन।
यो साल हो यो फलेको।
आगो राम्रो अडिन्छ, पहिलो साल नै टिपेको छ।
ठिक छ, भतिजले गरेछ।
यो जति छ नि जीवन, यो मुनिको हाँगो हामीले काट्न नमिल्ने रहेछ है।
छैन नकाट्ने नै, माथिको मात्र काट्ने।
यो मुनिको हाँगो जब हामीले यो काट्यौँ नि, जुन ठुलो फल्ने अहिले यसपालि अडिने यिनीहरू रहेछन्, यही काट्दैपछि यत्रो फल्छ माथिको कलिलोमा झरिहाल्दो रहेछ।
फल्दैन। घाँस त उफ तल मस्त मस्त पाउनु तल गएर
कुन घाँस?
उफ तल्लो गरामा छ कि
अबको 10 वर्षमा बसी बसी थाप्नुपर्छ होइन।
खरुकी त के साह्रो आएको है?
उफ मेकाडेनियट पनि छ नि।
मेरो पनि छ होला।
कुन हो
त्यो
यो बिचको घाँस तल हो अन्तिममा जानुपर्छ।
घाँस? उयो चाहिँ कुन अरे?
यो त मेकाडेनिया
यसलाई करेन्ट फल पनि भन्दो रहेछ, कुनै कुनैले करेन्ट भनेर बुझ्दो रहेछन्।
यो
केजीको 3500 4000 पर्दो रहेछ।
यो उयो काफलको बोट जस्तो
यो सुकाएर
कति राम्रो खरुकी घाँस आएको है,
यो भिजाएर भिजाएर नि यो सुपारीको दल।
भिजाएको यसलाई मल परेछ होइन। ल ठिक छ, एभोकाडो खानु आउनुपर्ने रहेछ।
राम्रो छ त।
यो धनकुटादेखि मेरो साथीलाई मैले दानै पठाइ मागेर रोपेको।
त्यही त, मैले पनि त त्यही दानाकै त सरेको छ नि, राम्रो
कुन हो यो?
यिनीहरू सबै एभोकाडो। यो चाहिँ 12 मासे हो यो, तर फल्दैन, अस्ति फल्यो। यो लिची चाहिँ खासमा फल्नु नदिनु पर्ने होइन, तर कतिको मिठो फल्दो रहेछ भनेर चाहिँ राखेको कि।
यो चाहिँ फल
किन?
सानोमा फल्नु दिनु हुँदैन नि त,
मरिहाल्छ फलेर,
बिरुवाको ग्रोथ आउँदैन क्या।
बढ्दैन क्या।
यो केजी अम्बक भनेर लिएको होइन, काठमाडौँदेखि झिकाएको।
यो यत्रो फल्छ र,
तर के को फल्ने, यत्रो यत्रो मात्र फल्दो रहेछ, तर बाह्रै मासे।
यत्रो हुँदैन। मेरो चाहिँ त्यो 12 मास होइन, एक सालै छ कि यत्रो छ। हरियोमा खाँदा मात्रै रहेछ, पाकेपछि भित्र कुनो खालको
मैले अस्ति 300 रुपियाँ लाएर ल्याएको छु। त्यो यत्रो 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 यत्रोमा फल्छ नि अम्बक।
भुइँमा फल्ने।
अँ
ल ठिक छ,
बाँच्ने हो कि नबाँच्ने?
फल्न चाहिँ यत्रो यत्रो फल्छ कि मेरो, तर यस्तो हरियो छ नि, अब पाकेपछि खाउँला भने नि हुँदैन, हरियोमा खानु
लिची त हेरौँ न, हाम्रो बुढोले जता पाए त्यतै रोपेछ लिची पनि।
कफी पनि राम्रो फल्दैछ।
कफी त यो नटिपेर फल्दै।
तर यो घाँस चाहिँ उत्पादन हुँदैन, हिउँदो मात्रै अगाउने हो।
यहाँ हेरौँ न कफी के को नटिपेको नि हो, पाकेर सुकेको नि।
कफी त के भयो मरेको?
100 रुपियाँ किलो नि हौ झ्याङचुरो। पनि धेर त
तर यो कम्ता फलेको छैन त्यो,
100 रुपियाँ किलो आउँछ। कत्रो कत्रो फल्यो
कत्रो कत्रो फलेको थियो, तर यो फेरि मर्नु खोज्यो।
यता हो, यता हो बाटो।
यो यस्तै हो। यो यहाँ यो फेरि अति कति रहेछ जहाँ छ यो रुख यहाँ छ।
यो नि धनकुटातिर पनि यसरी फल्न थालेपछि साह्रै मर्छ अरे त्यो। अहिलेसम्म यसको चाहिँ प्रोपर उयो भएको छैन अरे नि त रिसर्च, त्यो भएर रोग पत्ता लागेकै छैन भन्छ क्या।
रोग पत्ता लागेको छैन। डल्लो खालको होइन यो, डल्लो खालको।
डल्लो डल्लो फुल्छ।
उयो हो क्या स्मार्ट भनेको, यो काट न उयो
कुन हो? खै अनि त्यसको ऊ नै छैन त अनि
यत्रै हुने हो नि त, हुने नै यत्रो हो।
यो।
अँ
अनि यसको के चाहिँ लगाएर रोप्नुपर्ने?
काट न, म सिकाइहाल्छु नि। यो लामो लामो काट त सबै सबै होइन, उयो तल तल छ नि छिप्पेकोहरू
ए डाँट रहेछ नि त यो।
छ नि, एउटाको त 9-10 वर्ष आउँछ त। उयो छिप्पेकोहरू छ नि, उयो छिप्पेको
कुन
हौ साङ्को कोला ल्यायो हो उकाली डामसार हो।
लामो लामो।
फिराएर
गाईलाई खोले चाहिँ एक नम्बरै फेरि यो। यो चाहिँ एक पाखा रोप्ने भने नि,
यो चाहिँ के को हो? यो चाहिँ कुन हो? यो ढुसै हो।
यो ढुसै हो, तर यो पनि नरम छ यसको डाँठ।
यस्तै होइन बिरुवा?
उयो पनि काट्यो न त्यो छिपेको पनि।
यो यो
अँ
मैले बिरेनलाई भनेको नि यही हो, यो चाहिँ रोप्नुपर्छ भनेको।
यो त पहिला त तपाईँको 100 रुपियाँ डाँठ, ए दुई।
हामी चाहिँ घाँसको बिरुवा पनि उखालियो।
तिनवटा रुख छ होइन, त्यो पछि रोप्यो नि अलिक ठुलो भएपछि एउटा सर्लक्क यसरी सार्न मिल्छ क्या,
अब यहाँ कोलाबारीबाट छिर्ने हो उकालो। यो नेबा बाँसै हो त।
त्यो हिसाबले मैले रोपेँ।
के साह्रो फस्टेको
गर्मी भएपछि त झन् भ्याउनै भ्याइँदैन।
तपाईँको अब यो लाइन त
यो त भएन।
यता जान्छ।
हालिदिनु, यस्तोलाई हालिदिनु।
अनि मल कस्तो लाउने होइन, अनि माथि राखेको हुन्छ नि
तपाईँको यस्तो सिट पाउँछ कि
चाहिँ हामी
सिट मान्छेहरूले
यो अहिले नि त्यो यहाँ तपाईँको के अरे ताराबारी मस्केको छ होइन, दुई बिघामा लगाएको छ कि काठमाडौँ पोखरा सेन्ड गर्छन् क्या, हाल्छ क्या क्रेटमा यति मुठा बनाएर होइन, प्लास्टिकले ठ्याक्कै बेरेर काठमाडौँ पठाउँछ नाइटमा। डुङ डुङ। अब यो माल गएको
करमको बिरुवा त राम्रो फल उम्रिँदो रहेछ त।
के को अरे
पैसा आउने कि नआउने भन्छन् केटाहरू
करमको होइन यो बिरुवा।
करमको।
कता हो?
माथिदेखि
योभन्दा अर्को जातको घाँस कुन छ र? यही हो राम्रो घाँसै होइन।
भटमासहरू
भटमासे, भटमासे पनि राम्रो घाँसै। ममैमा ट्याक्कै थियो नि, बिरेनलाई त थाहा छ नि, बिहिबारे ओरतिर।
तपाईँहरूलाई दिन्छु म घाँस।
यो वंश घाँस भन्छ नि, कुटी काटेर खुवाउने घाँसहरू चाहिँ। यो खरुकी त है पानीले नै होला होइन।
तर यो खरुकीमा नि उत्पादन कम हुन्छ है गाई पाल्नेलाई।
यो ठुलो खालको प्याज हो। ओइ केजी प्याज त होइन नि यो त।
यो लसुन ठुलो
लसुन
बाफ्रे यार, यो साह्रै मिठो पालुङ्गी त यहाँ रहेछ नि।
सकाएछ नि साथीहरूले
सका छ,
छिटो आएर।
साह्रै मिठो है यो पालुङ्गी।
बिरुवाहरू सबै। तर यो ठाउँमा कागती चाहिँ अलिक नखाने रहेछ।
कफी राम्रो हुन्छ हौ भाइ।
कफीको प्रोसेसिङ मेसिनै प्लान गर्नु पर्छ।
अब त्यो हाँगै काटेर लानु पर्ला, भजियानु पनि ठिक्क छ। भतिज
घाँसै राम्रो घाँसै यति रहेछ भयो।
होइन,
कहाँ
सबै खतरा खतरा घाँसहरू छ।
कहाँ पर?
माथि बाटोबाटै जानु। यो चाहिँ के रोपेको,
यो राम्रो क्वालिटीको हो।
अनि के भने चाहिँ राख्नु नि
के रोपेको?
यो चाहिँ यो वारपार हो भति कागती चाहिँ अलिक खाएन होइन।
यो चाहिँ के हो?
लिची हो यो,
बिरुवा ठिक्क पुग्ने रहेछ हौ यहाँ।
लोकल रहेछ यो
के को बिरुवा
यो चाहिँ लोकल ढुस हो।
होइन। यसको अलिकति झुस बढी छ, फरक।
फरक हो?
स्मार्टको चाहिँ ए सुपरको चाहिँ रातो हुन्छ क्या मुना, रातो हुन्छ।
यो चाहिँ कुन हो?
यो अघि
यहीँ राखेर जाउँ न।
यही हो। तिन खालको छ, तिन खालको छ होइन?
यो चाहिँ एकदम सिडलेस हो काका, यिनीहरू चाहिँ सिडलेस।
बजेको
एउटा
ल है ल है ल, हामी चाहिँ आज दिवस साम्बाको पाखाबारीतिर अनुगमनमा छौँ। त्यत्रो ठुलो नेता चाहिँ होइन, तर यसो
अनुपमालाई नेता भन्छ
हामी घाँस चाहिँ हेर्दैछौँ। मकै चाहिँ यसपालि नफल्ने रहेछ भन्ने पनि थाहा भइसक्यो।
अस्ति हामी यहाँ साथी चलेको यो त
पोहोर रोपेको रहेछ यो।
यो आँप
अहिले पनि पोहोर रोपेको आँप हुँदैछ, तर आँप चाहिँ मलाई धेरै रोप्नु मन लागेन है,
यहाँ रहेछ ढोस। What is this? सानो यो घाँस सबै तिम्रो हो?
मन मऱ्यो क्या सबै नि हो। मेरो घाँस बगान त यहाँदेखि ऊ तलसम्म छ त, सक्दिनँ म,
यहाँ तल आउनुपर्ने रहेछ हौ ट्र्याक्टर ल्याएर।
बाइक लिएर आउँदा हुने रहेछ त अनि त्यसको
काटी पनि सकिँदैन।
ल भाइ, कुन चाहिँ खालको बाटो आउनु?
आम्मा, यसले घाँस लगाएको त होइन,
यो घाँस अलि के नपुगेको?
कुन घाँस हौ?
मल नपुगेको?
अब भर्खर पानी आउँदैछ अनि त्यसो भए त अब ऊ त्यो मकैलाई के मकैलाई मल नपुगेको भन्नु, त्यो मकै जुम गरेर अब नि चित्त चित्त कति राम्रो मकै हेर त्यो
यहाँको भुइँको बिरुवा लगेर त्यो
साह्रै राम्रो मकै रहेछ यहाँ पर। आमामामा, खोलापारी हामी चाहिँ झन्डै 4 किलोमिटर वार छौँ, वारी छौँ यो पारीको है।
खोला लिएर आऊ लिएर आऊ, बिरुवा चाहिँ लान्छ भने
आफ्ना फर्मको घाँसबारीमा कुद्दैछौँ।
हामी जुलाजुली पनि हेर्छौँ होइन, कतै गयो भने लिएर जानु जाँदैन।
अनारस पनि रोपेछ, प्रत्येकमा एउटा एउटा पलाएछ।
तर खानु योग्यको चाहिँ छैन रहेछ
खान योग्य कहाँ हुन्छ यो, अहिले हुँदैन।
अहिले। ए ऊ त्यहाँ रहेछ, ऊ यो बोटमा जस्तो देख्छु यसको मासतिर हौ,
खै छैन, पाकेकै छैन हौ अनारस। कहाँ अनारस सबै कलिलो छ, छिपेको अनारस यहाँ कहीँ छैन है। यो ढुस कुन हो अरे? र पनि बुढीले रोपेको त खतरा खतरा छ नि,
यही बोट।
तल छान्नु लाउने काट्दैछ त्यो, कहीँ छैन हौ अनारस छुपेको। आमाले घाँस चाहिँ खत्रै रोपेको थियो है, काट्ने बेला पनि ठिक्क हुनेछ। गाईलाई खोलिदिने बेला भएछ।
अहिले त एकदम ठिक भएको छ काट्नको बेला, किनभने घाम लागेको छ नि त। यो बेला सेला फेदै लाएर काट्दा पनि कुनै टेन्सनै छैन।
यहाँ रहेछ बिरुवा त यहाँ निस्किन्छ होइन। आम्मामा क्या दामी है यो, ठ्याक्कै भएको छैन नि, खै एउटा उखालौँ न।
नखाइ एक दुई ल भाँच्यो मात्रै तर आउँछ।
होइन दामी आयो है।
हाम्रो वीरेनले चाहिँ अब फर्म खोल्ने भन्ने खालको यो कुरा छ र घाँसको खोजीमा एकदम बिरुवाको खोजीमा आएका छन् साथीहरू।
यो कहाँसम्म सर्छ यो? कहाँसम्म सर्छ यो? खोजीमा बिरुवा खोजी घाँसबारी हेर्न आएको।
यहाँ हेर्दा मात्रै यो यसो हेर्दा घाँसबारी देखिन्छ, तर यो घाँसबारीको बिचबिचमा हेर्न सक्नुहुन्छ पुरै आँप, लिची, कटहर पुरै लगाएका छन्। बकैना, बकैनाको बिरुवा पुरै छ केराबारी।
अहिले यो तलको सबै मारेको कि क्या हो यो कुचो बारी? होइन नि, आगो लाग्यो
साथीहरूले गरेका छन्, प्रगति गर्नुपर्छ।
यो खालको घाँस छ द्रोण काका तपाईँकोमा?
त्यो चाहिँ छैन,
यो एक नम्बर घाँस हो यो।
कोसे हो त्यो।
यो सबै यहाँ हाम्रोमा भएको सबैभन्दा राम्रो घाँस हो। अर्को जोइन्ट भेन्स भन्ने त्यो उम्रेकै रहेन घाँस हो, अलिक पछि उम्रिन्छ त्यो,
खै हेरौँ, जङ्गलतिर पनि पाइन्छ कि खोजिएर।
पाइँदैन हो। यो यता मैले झारेको तल देखि
सबै यो सबै मिसाएको घाँस हो।
त्यो शिरिष जस्तै जस्तै हुन्छ कि।
यो सबै मिसाएको घाँस हो यो, सबै मिसाएको यो।
यिनीहरू त यहाँ त उफ तल हुँदै हेर्नु न, हाम्रो बुढोले भाद्रै गरेर लिएर आएको यो सबै।
ए भातेर खोल्साबाट।
उयिनीहरू हो भटमासे भन्ने चाहिँ, त्यो भटमासे छ मेरोमा, जोइन्ट भेन्स छ होइन।
ए यो घाँस मैले पनि मेन्दोला, यो घाँस पनि छ मसँग।
यो मेन्दोला हो यो। ए यो मेन्दोला होइन, यसलाई
यो पनि कोसेको घाँसमा राम्रो
घाँस पुगेको
उयो भन्छ के अरे मेन्दोला चाहिँ त्यो अर्को कहाँ छ भन्दा नि मेन्दोला,
ले न, उहाँ माथि पनि छ दुई तिनवटा तान्न।
ए बोक्नु न अनि।
अनि यता ले न, अनि त्यो तल राखेर के गर्नु बोक्नु मैले?
यसलाई त उयो भन्छ शिरीष प्रजाति हो कि
शिरीष प्रजाति, शिरीषे घाँस भनेर म चाहिँ अहिले नाम चाहिँ लगाएको छु।
शिरीषे घाँस, शिरीषे घाँस पनि भन्छ, तर यसको खासमा
त्यो मेरो छेउमा छ नि बिरे, हरियो घाँस त।
छोडेपछि
कोसा हेर्नु न कति फलेको छ, यति यति फल्छ कोसा।
त्यसकै दाना छरिदिँदा हुन्छ।
पछि छर्दिन आउने रहेछ।
छ बिरुवै मसँग अहिले निकै छ यस्तो बिरुवा।
यो चाहिँ कालो भएर आउँछ क्या यो
कुन कुन ए फाल्टो फाल्टै घाँस हो यो।
कति खालको छ? दुई खालको छ।
खालको।
यो माथिको ऊ त्यो ल्याएर काट्दै गयो,
ऊ यो कालो, ऊ यो कालो छ नि, ऊ यो कालो छ नि, ऊ त्यो काटा
उयो कालो।
कुन कालो हो?
ए यो लामो
उयो हो। हेर न हौ, घाँस हेर्दै पातै फरक छ नि।
यहाँ मिक्स घाँस छ र
है अब चाहिँ अघि दिवस सामाकोमा थियौँ भने अहिले डोर्ना योङ्याकोमा छु। यो टाँकी पनि यो पनि किम्बु पनि लगेर रोप्नु छ। त्यस्तो ठाडो ठाडो बाटो रोप्नु छ, ठाडो बाटो। अनि त्यो यसो तेर्सो बाटो छ नि आफ्नो गाई हिँड्न आउने, त्यहाँ पनि वारपार रोपिदिनु पऱ्यो क्या। पछाडि त्यो अलिअलि खन्दा पनि हुन्छ नि त।
यता माथि चाहिँ
अब भएन भने त बाइकै यसो ल्याउनु सक्ने ठाउँ बनाउँछ नि त त्यो।
यिनीहरू चाहिँ यो ठुल्ठुलो छ नि, यो अलिकति हाइब्रिड हो, यसले मसिनो हुने लोकल हो क्या।
आमामा यो टुसा झिक्ने बेला रहेछ हौ।
होइन यो चाहिँ यहाँ चाहिँ यही घाँस रोप्ने भनेर क्या, यो छ नि जुन अघि ल्याएको स्मार्ट, त्यो स्मार्ट घाँस ढकाउनु पर्ने छ क्या यहाँ चाहिँ
अनि यो कुचो मास्ने बिरुवा ठिकै हुने रहेछ।
मास्तिने।
पाकामा
ए हो त, त्यसो गर्दा पनि हुन्छ है। लाँदा
उखालेर ठ्याक ठ्याक पारिराख्नु,
काटेको छैन नि त।
थाक्रा के थाक्रासँगै राख्नुपर्छ। यो बारीमा चाहिँ अनि के रोप्ने त?
उता यहाँ रोपिदिन्छु क्या हो नि,
यहाँनिर रोप्नु आउँछ होला दुई तिन सय झ्याङ त यहाँ। किन कुचो सबै मास्नु खोजेको?
केही काम दिँदैन। बाँदर ठ्याक्कै छेक हुँदो रहेछ कि,
बाँदरले गर्दा पनि हो।
बाँदरलाई ठिक्क छेकिँदो रहेछ अनुसार त मैनो भनेर पुरा कसिन्छ क्या। तल कसिँदा
ल है, हामी चाहिँ अहिले डोर्नाको बारीतिर छौँ। यहाँनिर रोप्दै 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 जाँदैछौँ हामी। यहाँ के भन्छौँ, चिज रोपेको है हामीले चाहिँ। न यहाँ पनि एउटा रोपिदिनु न, यहाँनिर, यहाँ कहाँनिर गाडिन्छ भने यहाँनिर रोपिदिउँ अग्लो डाँडा च्याचेलाई, नभए यहीँनिर रोपिदिउँ। ल गाइसहरू, अब अनि घाँस अब यो यति यति यो कोलाबारीतिर अलिअलि घाँस लगाइयो भने त अनि 4-5वटा गाईलाई त अनि पुग्छ त।
कोलाबारीमा रोप्दिनँ नि, कफी भएको छ त्यहाँ।
हो, हामी चाहिँ यहाँ कफी बारीमा छौँ है अहिले। यो चाहिँ कफीको बोटो बिरुवा, यहाँ गोडान्तरी दुईजना छ।
अनुहार त कति के भएर अनुहार त
कस्तो छ कफी गोडेको र?
हुँदैन नि।
यो बनमारा चाहिँ किन बचाएर राखेको थियो? ऊ त्यो कफीको फेदको बनमारा गोडेर राखेको त्यो चाहिँ
कुन चाहिँ?
कफीको बोटमा बनमारा हेर न त।
ए खेल्नु भाइ त्यो
त्यो चाहिँ पो पुरा गोडेर राखे।
अलिक सबै त्यस्तो होइन भाइ, यसरी यसरी है, यसरी तल तल मात्रै यसरी ल, यसरी। तिमीहरूको यो कफी गोडाइले त सबै कफी त जान्छ, यो त कुहिन्छ नि त, तातिन्छ होइन। यसो मात्रै यिनीहरू यसो नसक्नेहरू यसो गरेर अनि यसो मात्रै, यसो मात्रै ल, यसो यसो यस्तो मात्रै होइन।
काम गरे कस्तो छ? ठिक छ?
ठिक छ।
50-60 झ्याङ कफी सबै हुर्क्यो।